या पिखामा डुमनुम्नी, इखामा डुमनुम्नी कुरभित्र।
हजुर। आखामा
Hi everyone, welcome or welcome back to my YouTube channel. आज चाहिँ हल तिहारको दिन,
उठी बान्ने ऊ आज
देउसेरी है साथीहरू, देउसेरी बरासिपको देउसेरी आइपुग्नु भयो हाम्रो घरमा चाहिँ। हामी चाहिँ भर्खरै उठेर भाँडा कुँडाहरू धोएको, लास्टमा देउसेरी टुप्लुक्क आइपुग्यो। आज चाहिँ हल तिहारको दिन साथीहरू। हिजो गाई तिहारको भिडियो हेरि नै हाल्नुभयो होला, इफ हेर्नु भएको छैन भने प्लिज चेक गरिदिनु होला, हेरिदिनु होला। अनि आज चाहिँ हल तिहारको दिन, हामी चाहिँ बिहान उठेर भाँडाकुँडाहरू धोइओरी यताउति घरकै कामहरू बिहानभरि गरियो। अनि अहिले चाहिँ हाम्रो यहाँ देउसेरीहरू आइपुग्नु भयो। अब चाहिँ हेरौँ देउसी खेल्नु भएको उहाँहरूले। अनि हिजो राति हाम्रोबाट पनि बरासिप देउसीमा जानुभयो सबैजना, म चाहिँ गएन साथीहरू है। यस्तो केतुकेबाट ढिलो आइपुगेर ढिलो भइरहेको थियो, थकाइ लागिरहेको थियो। अनि पहिला चाहिँ जाने भनेर सोचेको थिएँ, तर पछि फेरि कस्तो के भयो भयो मुडै स्विङ भयो कि जान मन लागेन, त्यही भएर म चाहिँ गइनँ। अरू चाहिँ हाम्रो गाउँको सबैजना जानुभयो। हाम्रो गाउँको चाहिँ ब्रासिप पनि देउसी जानुहुन्छ र ब्रासिपबाट पनि यता हाम्रोतिर आउनुहुन्छ कि त्यस्तो छ। म चाहिँ गएन, गएल भएँ देउसीमा, केही छैन। अब ब्रासिपको देउसी हेर्नुपर्छ है त। हाम्रो यहाँनिर यापो चाहिँ बसिराख्नु भएको छ। त्यहाँनिर आगो फुकेर देउसेरीहरूको लागि चिया पकाइदिनु पर्ने हुन्छ, किनभने बिहानै छ, भर्खरै कति 7 बज्यो, हामी उठेको चाहिँ 6 बजे। यति हो? ए सासु बेलुका चाहिँ धेरै पिनिमी होला नि, सबै लम्बे कुरो। ए ग्लम्सिया त उजेल डुम्पान निमे छ्याङ्गै उन्निम्फा चाहिँ आगो लम्ठो। ए त्यहाँ आलो नै भाइलाई टुम्सा इनो लचाम हो। ए एन भाइ ग्रिमलेट सबै टुम्निम। ए आफनी रहेछ न। उन आचो भाइ नि भयो नि,
रोजिना भाइ रिटन भाइ
आचो भाइ
भाइ चाहिँ रोजिना
आल कोट अरू चाहिँ अब ए तिहार लाम्से लाबानी के आमामामा पनि रहेछ नि। त्यहाँ ब्रासिपले रसा पाचा होला नि देउसी
बेलुका होला।
बेलुका। ए
जानु।
नमस्कार है। यहाँ बुहारी नुमे नि। ए लुपो बास्दै के पोटाल देउसी।
हेर्नु।
न्युसा छ। हो र अरू पिन्मे इजा पिनिमे।
रमाइलो रमाइलो तिहार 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 रमाइलो भयो रमाइलो।
सगिना पिमे।
रमाइलो।
जोबे खाले जोबे।
कतिजना पिम्सो थाक्छौँ बेलुका भैली काममा क्या हो भैलो पाम बेला हाल्छ त्यहाँ धन नानी छ त्यहाँ कामसेमा।
साला खुइ खुइ पचाङ।
नि काम बेटा बाकने पापकन जाम बेटा नि सको केलो।
देउसी हेरि नै हाल्नुभयो हाम्रो घरको साथीहरू। अहिले त गाउँघरमा मान्छे नै हुँदैन है। अन्त ब्रासिपबाट चाहिँ हिजो नै, ब्रासिप चाहिँ हाम्रो घरबाट देखिने पारी देखिने गाउँ हो, मैले हजुरहरूलाई भिडियोमा देखाइ नै हालेको छु। त्यहाँबाट चाहिँ आउनु भएको, हिजो राति आउनु भएको रहेछ। अनि हाम्रोमा चाहिँ बिहानै आइपुग्नु भएको थियो नि त। अनि अरूहरू चाहिँ निन्द्रा नसकेर गएछन् के, त्यसले गर्दाखेरि थोरै मात्रै देखियो केही छैन, अब गाउँघर यस्तै नै हो, सबै सहरतिर हिँडियो, त्यसले गर्दाखेरि गाउँघरमा पनि अब तिहार पहिला जस्तो छैन। अनि अहिले चाहिँ म र यहाँनिर नानी चाहिँ यहाँ माथि घरमा चाहिँ मोमोको सेट लिन जाँदैछौँ, मोमो खाने भनेर। अन्त गाउँघरमा यस्तै हो, ऐसो पैसो आफूमा नभएको, छिमेकीमा नभएको आफ्नो त्यस्तो चाहिँ चल्छ होइन, हजुरहरूलाई पनि थाहा छ नि है। अनि हामी चाहिँ अहिले काँडाले लाग्यो खुट्टामा, हामी मोमोको सेट लिन जाँदैछौँ। खाना पनि खाएको छैन, खानासाना चाहिँ पकाएर आएको म र नानीले। अब मोमोको सेट लाने, त्यसपछि खाना खाने, त्यसपछि मोमो बनाएर खाने। मेरो दिदी बहिनीहरू पनि आउँदै हुनुहुन्छ आज चाहिँ हाम्रोमा। अनि हामी सबै मिलेर मोमो बनाएर खाने। अनि फुल पनि टिपेर माला उन्नु छ, रोटी पोल्नु छ, भोलि त भाइटिका हो, कामै काम छ साथीहरू। गाउँघर रमाइलो भनिन्छ, रमाइलो भन्दा ज्यादा काम हुन्छ है। ल हामी चाहिँ यही घरमा मोमोको सेट लिन आएको। यहाँनिर हाम्रो सेर्मे चाहिँ यहाँ देखिनु भएको छ। अब जाम त्यसपछि मोमोको सेट लिएर आम है त। यो चाहिँ हाम्रो घर मासतिर छिमेकीहरूको घर हो, साला ब्लोको। उकालो बाटोले हो क्या साथी, स्यास्याएर सुसु भएको यार। उफ, हिँड्ने बानी हरायो, त्यसले गर्दाखेरि अलिकति उकालो बाटो हिँड्यो कि त यस्तै हुन्छ, सास फुलिन्छ यही उमेरमा, के भन्ने अब। ल हामी चाहिँ यही घरमा चाहिँ मोमोको सेट लिन आएको। यो चाहिँ हाम्रो घर चाहिँ यही तल छ भने यहाँ हाम्रो माथि छिमेकी, हाम्रो साला ब्लो पनि भन्छ, यो एक घर मात्रै छ। यहाँनिर चाहिँ आएको हामी, अब चाहिँ जाऊँ है त। उनु सिदिनुमा स्याम्दा नि या म या पछि थाल्दी या देउसी न त्यही अब लाम्मे या म जाबा थाल्दिनुमा मा चाम्रो पानुमी। हामी चाहिँ यहाँनिर चिसो खाँदै हाम्रो जाबाको घरमा नि। जाबा खै रेनु मे। ल साथीहरू चिसो खाँदै तिहारमा देउसी पुची यो गाउँै राम्रो देउसुरे। अब छ अन्डर रहेछ रे नि। साथीहरू मोमोको सेट लगेर गइयो, घरबाट कल आइसक्यो, खाना खानु पर्ने, छिटो आउनु पर्दैन भनेर। हामी त यहाँनिर एक घन्टै जति अल्झियौँ। यहाँ हाम्रो सेरा सेर्मीहरूसँग चाहिँ बात मारेर हाम्रो बज्यूहरूसँग चाहिँ कुरा गरी ओरी चिसो खाएर यहाँ पेट अगाइसक्यो। म चिसो नखाने मान्छे, कर लाउनु भयो, के गर्नु साथीहरू, नै भन्न अब जति भन्न नि सकिएन, कर लाउनु नै हुन्छ गाउँघरमा है। त्यही भएर चिसोले मेरो पेट फुट्न लागिसक्यो, खाली पेटमा गाह्रो छ। ल अब चाहिँ हामी मोमोको सेट लाँदैछौँ, गएर मोमोसम्म बनाउनु पर्छ है। घाम त के साह्रो हो यो तिहारको घाम त। अनि मोमोको सेट चाहिँ अगाडि नानीले बोकिरहेछ, यति विधि घाम लगाइरहेछ भनेको, तर राम्रै हो। दसैँ पानी पानी पानीले सक्यो, तिहार चाहिँ यस्तो घाममा, तर रमाइलै छ।
ठ्याक्कै के इमे रुडा भाइ लाग्यो बोल।
मोमोको लागि तयारी।
झन् मैले यस्तो यस्तो गरेँ
होल टिम जेल बात परे।
हो न।
आमा सेस्ती। त्यो वर्षियोमा उहाँ बास बाक्साले गएको मे अङ्गोमा सोडला फुल।
ए फोगन।
ल साथीहरू अब मखमाली फुल चाहिँ टिप्नु पर्ने भयो। सयपत्री चाहिँ एकैछिनमा टिप्ने, अहिले चाहिँ मखमाली टिपेर यसलाई उन्नु पर्ने हुन्छ। अनि यो मखमाली चाहिँ अब ढिलो हुन्छ नि त उन्नुलाई, त्यही भएर यसलाई चाहिँ अलिक चाँडै छिटै टिपेर चाहिँ उनिसक्नु पर्ने हुन्छ। सयपत्रीको फुल त एकैछिनमा भइहाल्छ। तिमी पनि टिप, आउँछ नि टिप्नु? यस्तो माथि माथि यस्तो गर्ने, यसरी।
अनि छिट्टो हुन्छ, अनि छिट्टो घर लगौँ। हो त्यस्तै गर्ने है। ल टिपेर अनि लगौँ है। ल ल साथीहरू, दुई माला उन्नु पर्ने हो, त्यसले गर्दाखेरि यति नै टिपिम टिपुम टिपिम। हाम्रो मखमली फुल चाहिँ यति नै टिप्यौँ हामीले, दुई माला मात्रै पुर्याउनु पर्ने हो होइन, दुईजनाको लागि, जेठा र कान्छालाई। त्यही भएर यतिले नै पुग्छ जस्तो लाग्यो, पुगेन भने फेरि अहिले टिप्न आउने। हाम्रो मखमली फुल ओए के हो, पाठा पो रहेछ। ल हाम्रो चाहिँ फुल नानीले टिपिसकेको छ। अब उता मोमो पाक्दैछ, मोमो खाएपछि बल्ल यसलाई उन्नु पर्ने हुन्छ है। अलिकति फुलहरू चाहिँ योपालि त्यस्तो ठुलो भएन, यस्तै छ। ल के
ला दिदी भेना खुवाउँछु क्या छ
ख्वाम चाहिँ ख्वाम चाहिँ त्यसो चाहिँ उङ्गुलाई मामा सुप डाठा के
मोमो फेरि सर दाक्चे स्थिति
मत्त तिनटा।
अह अह मान्छे भयो नाना दुईटा।
अकल माला पानी मे नानी न पाँच माला सिनो मे। साथीहरू यति बिजी भयो, यति बिजी भयो, दिदीहरू नि आउनु भएको थियो, मोमो सोमो पनि बनायौँ, त्यसपछि दिदीहरू पनि जानुभयो। म चाहिँ एक भर्खरै फ्री भएर यहाँ नानीलाई एकैछिन माला उन्न चाहिँ सघाउन लागेको। नानीले चाहिँ अलरेडी 6वटा चाहिँ उनिसकेछ। म चाहिँ यहाँ भर्खरै फ्री भएर अब यसो सघाउँछु म पनि। अनि मोमो पनि अघि पनि खायो, अब अझै पनि खानु बाँकी छ, अब सुत्ने बेला पनि खाने हो है। अन्त यस्तै भयो, मोमोहरू बनाएको पनि राम्रोसँग भिडियोहरू क्याप्चर गर्न पाएन, यति बिजी भयो, फोन चलाउने कुरै छैन साथीहरू है। त्यसले गर्दाखेरि बल्ल फ्री भएर यसो फोन छोएको हो है यो चाहिँ।
हुन्छ है।
स्याहारौँ त्यहाँ गोल मिलेपछि फुरिसक्यो।
कहिले चाहिँ मजाको।
ल साथीहरू, हामी चाहिँ सिमकाकमा प्रोग्रामको लागि जाँदैछौँ। यहाँनिर चाहिँ हामी दुईजना छौँ, पछाडि हुनुहुन्छ हाम्रो दाइ भाइहरू। हामी 5जनाको टोली चाहिँ एकैछिन नै परतिर हो हाम्रो घरबाट त, एकैछिन हेर्न गएको। सिमकाकमा चाहिँ आज भोलि राति पछि बेलुकै पछि प्रोग्राम हुन्छ, त्यही भएर एकैछिन गएको, के कस्तो हुन्छ हेर्दै गरौँला हेरौँला है त। अच्छा लाइन लम्यो क्या न, अब कि चिट्टी हुन्थ्यो नि त त्यसो नि।
मेन अफिसियल काम मध्ये
कुर्सुमिया रहेछ भाइ, त्यो लिम्चामी अनुमकिम नि बत्ती चाहिँ मल इम्बाताल डुन्डुडारा उबु ठामपुल फ्युज लमा स्याम्दा से भाइ नि। होम हम्बा पेट्ट मजा खस बत्ती अक्सा से भाइ।
भीमके बुढा खुरी के आसेको भाइ? भीमके बुढा खुरी के आसेको?
उफ साथीहरू, पसिना पसिना भयो राति सुत्ने बेला। प्रोग्राममा पुगेको ठ्याक्कै लाइन पनि गयो, अनि त्यहाँ माथि कता पो फ्युज गयो रे के, त्यही भएर आज चाहिँ बत्ती आउने सम्भावना छैन रे, त्यही भएर हामी चाहिँ फर्क्यौँ। उफ त्यहाँनिर चाहिँ मादल सादल बजाएर गीतहरू चाहिँ गाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ खासमा अब प्रोग्रामको लागि गएको, यसो गीत सित बजायो भने अलिकति उफ्रिनुलाई गएको, गीतै छैन, लाइनै छैन, अँध्यारो, त्यही भएर फर्केर आएको साथीहरू। भोलि गइयो रहेछ भने भोलि देखाउँछु ल। प्रोग्राम चाहिँ सिमकाकोमा हो, यहाँ चाहिँ हिजो रातिबाट नै राति पछि प्रोग्राम हुन्छ। हिजो चाहिँ हामी गएनौँ, आज गएको लास्टमा यस्तो भयो, भोलि गइयो रहेछ भने चाहिँ हेरौँला है त। साथीहरू लाइन चाहिँ आएको तर भोल्टेज चाहिँ एकदम कम आइरहेछ कि गीतै बजेन, त्यही भएर आएर यहाँनिर हाम्रो भोजो काकु पसलमा पो एकछिन रेस्ट गरेर बसिरहेको छौँ। अब हाम्रो घरै परतिर हो, अब एकैछिनमा जाने।
नमस्ते त्यहाँ भगवान्को काटु।